तपाईँ चेक काट्नुहुन्छ र के भन्नुहुन्छ, जीबी राईले ल्याएर मलाई पैसा दिए अथवा जीबी राईले चेक दिए र काम पर्छ चेकमा खालि सही गर्दै जानु, अनि त्यहाँबाट कतिखेर के पर्छ भनेर चेकमा खालि सही गरेँ र त्यो पैसा कहाँबाट आएको? त्यो पैसा आएको त
पोखराको सूर्यदर्शन, चितवनको सारा चितवन, काठमाडौँको सोह्रलक्ष्मी, अनि वीरगन्जको सानो पाइला, अनि उता बुटोलको सुप्रिम, 5वटा सहकारी भयो।
हो हो हो। त्यसैले गर्दा सहकारीको पैसा सहकारीको उद्देश्य र नीति बाहेक अर्कोमा आम सञ्चारको जगतमा लगानी गर्न पाइँदैन भन्ने कुरा हो।
त्यो पनि कानुन विपरीत हो।
त्यो कानुन विपरीत कुरा भएपछि मलाई त्यो कानुन थाहा भएन भन्ने ल भएन, एकछिनलाई मान्नुहोस्,
सहकारीको पैसा आएकै थाहा छैन भन्नुहुन्थ्यो नि उहाँले पहिला त।
ठिक छ, एकदम एकदम ठिक छ, थाहा छैन। तर उहाँले ग्लोबल आइएमई ब्याङ्कको ब्याज त तिर्नुभयो त, आफैले सही गरेर ब्याज तिर्नुभयो।
1.5 करोड ब्याज तिर्यो भन्ने कुरा।
अनि के को ब्याज तिर्नुभयो भने पैसा आएको, अनि पैसा आएको तपाईँ एमडी, तपाईँको करोड रुपियाँ तपाईँ ब्याज तिर्नुहुन्छ, त्यो पैसाको स्रोत चाहिँ तपाईँलाई थाहा छैन। त्यसैले यो अहिले सम्पत्ति शुद्धिकरण ऐन भनेकै सम्पत्तिको स्रोत देखाउनु पर्यो। तपाईँ पनि मैले सुनेको छु, मेरो आग्रह पूर्वाग्रह केही पनि छैन। अहिले पनि उहाँको श्रीमतीले आम सञ्चारलाई भन्नुभएको छ करोडौँ ठगी गर्यो के गर्यो भन्छन्, घर बनाएको लोन तिर्न पाएको छैन भनेर उहाँले भन्नुभएको कुरा मैले कहीँ हेरेको छु।
4 करोडको लोन तिरिरहेको छ,
तर अदालतले आदेश दिने बित्तिकै अहिलेको भरे 60 लाख, अहिलेको भरे 65 लाख, अब भरे अब अर्को कति लाख, त्यो कहाँबाट आउँछ? त्यो आफ्नै सहमतिमा बनेको त्यो प्रतिवेदन निस्किएपछि अब हामीसँग प्रमाण खोज्ने होइन, हामीलाई प्रणाम गर्नुहोस् भनेर हिँड्नुभयो रविजी।
क्लिन चिट पायौँ भन्दै हिँड्नु।
क्लिन चिट पायौँ भन्नुभयो, त्यति मात्रै भन्नु भएन, तपाईँले त 814वटा चेक काटेको रहेछ नि भनेर पत्रकारले सोध्यो भने ए बाबा म एमडी भएको मान्छे, म के घाँस काट्छु त, म चेकै काट्ने त हो नि भनेपछि उहाँले फेरि पनि कसुर त साबित गर्नु। अनि हिजो आफै आफ्नै पार्टीको साथी बसेर भएको क्लिन चिट पाएकोबाट अहिले कसरी अपराधी भयो त?
तर
सहकारी ठगीको कसुर भयो त यो राष्ट्रिय स्वतन्त्र पार्टी भएर भएको हो र भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरे हो सहकारी ठगी, राष्ट्रिय स्वतन्त्र पार्टीको अब अहिले जे जे छन् पदाधिकारीहरू उनीहरूले गरे हो र भने। तर त्यो सबै कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी किन लागिराखेको छ भनेपछि हामी राजनीतिक दल भयौँ अनि हामी चाहिँ यो अहिलेका दलहरूभन्दा हामी नयाँ राजनीतिक दललाई प्रतिशोध गर्न खोज्यो। जतिखेर तपाईँले सहकारी ठगीको क्रिया गर्नुभयो भनेर मुद्दा चलेको छ, पार्टी नै थिएन, के को प्रतिशोध? मुद्दाको प्रकृति हुन्छ के, कुन प्रकृतिको मुद्दा हो?
हो हो
सम्पत्ति शुद्धिकरणको मुद्दा हुनु र ठेक्कामा ठगी गर्नु फरक कुरा हो।
ए
अनि त्यसै गरेर सङ्गठित अपराध भने अब 2 जना 4 जना 5 जना भएर त्यही कुरा निरन्तर गरिरहनु, अब रवि छवि जीबी आदि इत्यादि जे जे भनेको कुमार रम्तेल सम्तेल उनीहरूकोमा त्यो कुरा छ कि छैन?
जीबी हो, कुमार रम्तेल हो
हामी त मान्य पो त, हामी जागिर तलब खाने हो र भने यत्रो जनताले तिरेको कर खाने मान्य राष्ट्रसेवक नभएर के हो त?
हो
राष्ट्रसेवक भए यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिन्छ। नजिर भनेको त सर्वोच्च अदालतको मात्रै हुन्छ।
ए
अब देशमा त 77वटा अदालत छन् नि, कतिवटा नजिर मान्ने भने?
हो
अब अहिले रूपन्देही जिल्ला अदालत, काठमाडौँ र कास्की जिल्ला अदालतको आदेश मान्न बाध्य छैन।
हो हजुर
रविजीको मात्रै बारेमा उहाँको पार्टीले जे जति कुरा गतिविधि गर्ने देखिएको छ, त्यसले वास्तवमा रविजीले नेतृत्व गर्नुभएको राजनीतिक दल नै पूर्वाग्रही छ भन्ने कुरा देखिन्छ।
हो
फेरि अझै अर्को कुरा म के निवेदन गरौँ भने अदालतमा न्याय सम्पादनको लागि जसरी तपाईँले मैले कसुर गरेको होइन भनेर भन्नुभयो, त्यसै गरेर तपाईँको विपक्षमा रहेको कानुन व्यवसायीहरूले तपाईँले कसुर गरेको हो त भन्नुभयो, पाउनु पर्यो होइन, अदालतले तपाईँ कसुरदार हो भन्यो।
हो भन्न त पाउनु पर्यो होइन? हो ए अदालतले
किनभने अब यो कहिलेकाहीँ मलाई पीडा लाग्छ यो कुरा भन्नुपर्दा, आम सञ्चार समक्ष भन्नुपर्दा, अथवा यो रास्वपा भन्ने राजनीतिक दलका मानिसहरू उहाँहरू के सोच्नुहुन्छ मलाई थाहा छैन।
हजुर
फौजदारी मुद्दामा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा अथवा तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने विश्वास गर्नुपर्ने मनासिब आधार भएमा अदालतले अभियुक्तलाई पूर्वपक्षको निमित्त थुनामा राख्न सक्छ, अदालतले अभियुक्तलाई धरौटी माग्न सक्छ, अदालतले जब कसुरदार हो भन्ने लाग्दैन अनि चाहिँ तारिकमा राख्छ।
हो हो हो, साधारण तारिक
भनेपछि तपाईँ कसुरदार होइन भनेर अहिले भन्न नसकिने भयो।
हो
त्यसैले 60 लाख रुपियाँ धरौटी राख्नुहोस् भनेपछि तपाईँ कसुरदार हो भन्यो नि।
हो।
तपाईँ कसुरदार हो भन्दा आहा हाम्रो त पार्टीको सभापतिलाई अदालतले त छोडिदियो पो भनेपछि तपाईँले रविले कसुर गरेको हो भन्दा खुसी मनाएको हो।
होइन, रविले पनि त्यहीँनिर अधिवासी, म तपाईँलाई यहीँ काटिहालेँ, उहाँले छुट्ने बित्तिकै के भन्नु भने म न्यायालयप्रति सम्मान गर्न चाहन्छु, न्यायालयलाई धन्यवाद दिन चाहन्छु। के कुरा पुष्टि भयो भने न्यायालय अथवा न्याय मरेको छैन, अझै पनि यो देशमा न्याय मरेको छैन भन्ने कुरा प्रष्ट भयो भनेर उहाँ धरोटीमा छुटे लगत्तै सञ्चार माध्यममा त्यो छोटो प्रतिक्रिया दिनुभयो। यसलाई कसरी हेर्नुभयो यहाँले?
अब एकैछिन, यसै कारण मैले हालाकि अब भाषा आफ्नो आफ्नो हुन्छ, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने भन्न नसकिने अथवा तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा अदालतले पूर्वपक्षको लागि धरौट माग्ने अथवा थुनामा राख्ने काम कार्यवाही गर्छ। रवि लामिछानेले न्याय मरेको रहेछ, मैले कसुर गरेकै हो, त्यसकारणले गर्दाखेरि न्याय मरेको रहेन रहेछ, मैले त त्यो 60 लाख तिर्नु पर्यो भनेको पो त हो।
ए हजुर, ए त्यो हो, बुझाइ चाहिँ त्यो हो, बुझ्नुपर्ने त्यो हो।
फेरि तेस्रो पटक मैले तपाईँलाई भन्दैछु, तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा अथवा तत्काल प्राप्त कुनै प्रमाणबाट अभियुक्तले कसुर गरेको हो भन्ने विश्वास गर्ने मनासिब आधार अदालतलाई लागेमा अभियुक्तलाई थुनामा राख्ने अथवा पूर्वपक्षको लागि थुनामा राख्ने अथवा धरोट माग्ने काम कार्यवाही गर्छ। धरोट माग्यो भने चाहिँ तपाईँले कसुर गरेको होइन भन्यो भने पैसा किन माग्या भनेको? पैसा माग्दा न्याय मरेको रहेन रहेछ भनेपछि मैले 60 लाख मात्रै तिरेर यो कुराबाट अहिले म उन्मुक्ति भएँ। अब यो अर्को सहकारी ठगीवाला मुद्दाको प्रकरण टुङ्गिन त अब लाग्ला नि त, वर्षौँ लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। हिजो त्यही पार्टीका रविजीकै पार्टीका मान्छेहरू कार्तिक 2 गते उहाँलाई गिरफ्तार गरेपछि अदालतकै विरुद्धमा अदालतकै कामलाई अवरोध गर्न सडकमा आउनुभयो र हामीले अथवा मैले भन्नुहोस् आम सञ्चारमा भने तपाईँमाथि अभियोग लागेपछि तपाईँलाई कसुरदार होइन भनेर कसले भनिदिने?
हजुर, हो,
कसुरदार होइन भन्नका लागि त सडकमा भनेर त भएन, मन्त्रीले पनि भनेर भएन, सरकारले पनि भनेर भएन।
अदालतले भन्दैन।
अदालतले जब तपाईँलाई पक्राउ गर्नका लागि अनुमति दियो भने तपाईँ अदालतलाई सम्मान गर्छु भनेर रविजीले अहिले भन्नुभयो नि भनेर तपाईँले जे भन्नुभयो, रविजीलाई कार्तिक 2 गते पक्राउ गर्नका लागि अदालतले अनुमति दिएर पुलिसले समातेको, सरकारले अथवा केपी ओलीले कसैले भनेर गृहमन्त्रीले भनेर पक्रिया होइन नि।
हो।
खोइ कुरा बुझेको?
तर रास्वपाले अब कार्तिक 2 गते पक्राउ परेको भोलिपल्टदेखि, त्यो दिन शनिबार थियो, आइतबारदेखि नै उनीहरूले निरन्तर राजनीतिक प्रतिशोध साधेर पक्राउ गरियो भनियो। तर एउटा कुरा चाहिँ उनीहरूको नैतिक जित के होला भने हिरासत बाहिरै राखेर पनि रविको अनुसन्धान गर न त, किन पक्राउ गर्नु पर्यो भन्ने हिसाबको उनीहरूको जित भयो भन्छन् क्या उनीहरू।
फेरि होइन, फेरि अर्को कुरा अनि जित्नु होला, आत्मरतिमा रमाउन पाइन्छ, तर के हो भनेदेखि तपाईँले अदालतको सम्मान गर्छु भन्ने त्यही अदालतले पक्राउ पुर्जी जारी गरेर तपाईँलाई समात्दाखेरि तपाईँले जुन अवरोधको काम कार्यवाही गर्नुभयो, आखिर अहिले त्यही अदालतबाट न्याय पाइने रहेछ, हिजो किन यो गर्नुभयो?
हजुर,
एक र तपाईँले त्यो सडकमा गरेको अवरोधको कारणले गर्दा अदालतको अवहेलना भयो भनेर त फेरि अर्को कुनै कानुन व्यवसायीले त 20 जना मान्य उप उजुर गर्नुभएको छ।
हो,
अब भोलि अदालतको अवहेलनामा कारवाही होला, त्यो आफ्नो ठाउँमा होला, जे होला।
अनि अहिले पनि अब फेरि तपाईँ के भन्नुहुन्छ भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार नदेखेको भए 60 लाख रुपियाँ किन मागेको अदालतले?
ए
60 लाख रुपियाँ माग्ने बित्तिकै तपाईँले न्याय मरेको रहेन रहेछ भनेपछि मैले कसुरदार गरेको कुरा अदालतले अहिले कसुरदार होइन भनेन मलाई, तैँले कसुरदार गरे कसुर गरे हुनसक्छ 60 लाखले भनेको पो त खोइ कुरा बुझ्या। अब तपाईँलाई तपाईँको पक्षमा पनि अदालतमा कानुन व्यवसायीले बहस गर्नुभयो, तपाईँको विपक्षमा पनि कानुन व्यवसायीले बहस गर्नुभयो, तपाईँको पक्षको कानुन व्यवसायी र तपाईँको विपक्षमा कानुन व्यवसायी अथवा यो मुद्दाको हिसाबले तपाईँको पक्ष विपक्ष भन्ने हो, वास्तवमा मुद्दाको प्रतिरक्षा गर्नलाई मेरो मुद्दामा मेरो वकिलले प्रतिरक्षा गर्ला, मेरो विरुद्धको कुरामा मेरो विरुद्ध अर्को वकिल जे होला उसले उसकोमा प्रतिरक्षा गर्ला।
हो
तर यहाँ प्रश्न के हो भने यो मुद्दा सरकारवादी मुद्दा, सरकारवादी मुद्दामा मुद्दा लगाउने को? नेपाल सरकार।
हो
नेपाल सरकारको एटर्नी जनरल अफिस अन्तर्गतको सरकारी वकिलले मुद्दा लगायो।
वकिल कार्यालयमा
सरकारी वकिलले मुद्दा नलगाएको भए जाहेरवालाको वकिल हुन्थ्यो? जाहेरवालाको वकिलै हुँदैन थियो, किनभने मुद्दा त सरकारले लगायो अनि न म जाहेरवालाको वकिल हुँ भनेर अर्को कानुन व्यवसायी गयो।
हो हो
जो सरकारले मुद्दा लगायो त्यो वकिलले बहस गर्दा चाहिँ तपाईँ नमस्ते गर्नुभयो, अनि जो जाहेरवाला पीडितको मान्छेले चाहिँ बहस गर्यो उसलाई चाहिँ हातपात गर्नुभयो।
ए अनि
तपाईँको चाहिँ सत्ताप्रतिको मोह के रहेछ नि थाहा भयो कि भएन?
ए
होइन भने सरकारी वकिललाई किन गर्नु भएन?
ए
तपाईँको विरुद्धमा त सरकारी वकिलले पनि त बोल्यो नि। यस कारणले गर्दाखेरि र फेरि
बुझाइमा कमजोरी रह्यो होइन?
बुझाइमा कमजोरी होइन, यो तपाईँको उरुन्ठ्यौलोपन र तपाईँले जति निरङ्कुशताका कुरा गर्नुहोस्, जति लोकतन्त्र जे जे भन्नुहोस्, यो देशमा सबैभन्दा पछिल्लो उदाहरण
ए हो
राजा ज्ञानेन्द्रले आफूले शासन सत्ता हातमा लिए, ठिक बेठिक जेसुकै होला, उनले भ्रष्टाचार निवारण सम्बन्धी अनुसन्धान गर्नका लागि एउटा शाही आयोग बनाए।
हो हो
त्यो शाही आयोग असंवैधानिक भयो भनेर सर्वोच्च अदालतमा उजुर पर्यो।
हो
त्यतिखेर सर्वोच्च अदालतका न्यायाधीश पनि राजाले राख्थ्यो, अनि त्यहाँबाट शाही आयोग पनि राजैले बनाएको हो।
हो
त वकिलहरूले अथवा कुनै एउटा नागरिकले दिँदा त वकिलले त्यहाँ गएर बहस गर्यो नि, होइन श्रीमान यो शाही आयोग भनेको त यो निरङ्कुशताको पराकाष्ठा हो, यत्रो अदालत छ, न्याय निरूपण गर्ने कुरा छ भनेर वकिलले बहस गरे, अदालतले शाही आयोग खारेज गरिदियो।
हो हो
राजाले अथवा राजाका मान्छेले त न्यायाधीशलाई पनि कुटेन, त्यो बहस गर्ने वकिललाई पनि कुटेन।
हो
निरङ्कुशता भन्ने कुरा तपाईँको व्यवहारबाट देखियो।
ए
र तपाईँले कानुन व्यवसायी भनेको एकछिनलाई मान्नुहोस्, म कानुन व्यवसायी हुँ, म बेन्चमा बोल्न गएँ, श्रीमान मेरो चाहिँ मुद्दा यो क्रम सङ्ख्या 3 मा छ, म फल्नाको मुद्दामा आएको भनेपछि, अनि वरिष्ठ विद्वान तपाईँको विपक्षमा पनि कानुन व्यवसायी हुनुहुन्छ होला, उहाँ पनि आउनु पर्यो नि, एकहोरो बहस त सुन्ने होइन भनेपछि जबसम्म विपक्षी आउँदैन मेरो बहस चल्दैन।
हो
त्यसै गरेर कुनै विपक्षी आयो म पुगेर रहेछु भने म नगई उसको पनि चल्दैन। हामी त विपक्षी कानुन व्यवसायी आएर बोलिदिएपछि अनि न बहस गर्न पाइन्छ र जनताले 5-7 हजार दिन्छ र ठगी गरेर खाने हो, बहस पिस पाक्ने हो। विरोधी भएन भने त बिहान बेलुकै खान पाइँदैन। त्यस्तो अवस्थामा तपाईँ यो देशको राज्य व्यवस्था होइन अवस्था बदल्छु भनेर जे भनेर आउनुभयो, यस्तै निरङ्कुश चरित्र भएका मान्छेहरू बोकेर, यस्तै पात्र प्रवृत्ति र चरित्र बोकेर अनि तपाईँ यो देशमा विधिको शासन खोज्ने?
यहाँनिर अब अधिवक्ता जस्तो दिनेश त्रिपाठीले पछि अब आक्रमण भइसके पछाडि उहाँलाई त अब आदेश आउनुभन्दा केही घन्टा अगाडि आक्रमण गरिएको थियो। त्यसपछि उहाँले जुन न्यायाधीश माधव प्रसाद अधिकारीले अब रवि लामिछानेले 60 लाख धरोटीमा छोड्ने आदेश दिए पछाडि उहाँको व्यापक असन्तुष्टि विभिन्न सञ्चार माध्यममा, टेलिभिजन अन्तर्माध्यममा उहाँले जनाउनु भयो नि, मलाई आक्रमण हुँदाहुँदै यसरी रविलाई धरोटीमा छाडियो भन्ने कुरा जुन असन्तुष्टि जनाउनु भएको छ, उहाँलाई त बर्खास्त गर्नुपर्छ भन्ने सम्मको उहाँको अभिव्यक्ति थियो। यसलाई चाहिँ कसरी हेर्ने? यो राजनीतिक अभिव्यक्ति हो कि अथवा कस्तो अभिव्यक्ति हो यो?
अब यो चाहिँ अभिव्यक्तिसँग म असहमत छु। न्यायाधीशलाई हामीले सुरुमा पनि कुरा गऱ्यौँ, बार बार त्यही विषय उठ्छ, नबोली हुँदैन।
हो,
न्यायाधीशलाई थाहा थियो कि मैले यो आदेश गर्दा अथवा आदेश गर्ने काम कार्यवाही गर्दा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीलाई रविजीको मान्छेहरू अथवा अरूले कुट्छन् भनेर के न्यायाधीशले कुट्नु लगायो?
समर्थकहरूले कुटे, त्यो त होइन।
अनि त्यहाँबाट न्यायाधीशले के पाठ पढ्यो, न्यायाधीशले के के लेख्यो, अब बहस गरेर ओर्लिँदैछ, आदेश त लेख्नै बाँकी छ नि, आदेश लेख्नै बाँकी छ। होइन यो दिनेशजी तल आउने बित्तिकै न्यायाधीशले यस्तै लेख्छ भनेर त्यो मान्छेले पनि जानेर कुट्या हो।
त्यही त
अदालत परिसरभित्र तपाईँले जे जुन काम कार्यवाही गर्नुभयो त्यसले अदालतको अवहेलना चाहिँ भयो।
हो,
न्यायाधीशले त्यो कुरा चाहिँ भन्नुपर्छ। हाम्रो न्याय प्रशासन ऐन 2073 को दफा 17 को व्यवस्थाले अदालतको कार्य सम्पादनमा तपाईँले अवरोध पुर्याउनु भयो। त्यो अवरोध पुर्याउने कुरा एउटा ठाउँमा भयो, तर बहस गरेर निस्किने बित्तिकै कुनै हातपात भयो, असंवैधानिक काम कार्यवाही भयो भन्ने बित्तिकै त्यो न्यायाधीशको अयोग्यता चाहिँ होइन।
हो,
फेरि यसै कारणले गर्दाखेरि उहाँको असन्तुष्टि, हाला म पीडित भएँ यस्तो हुनुपर्थ्यो भनेर उहाँले केही भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर होइन भनेदेखि न्यायाधीशको कार्यक्षमताको अभाव भएन तपाईँ निकाल्नुहुन्छ, कार्यक्षमतामा चाहिँ के अभाव
तर कार्यक्षमताकै अभाव भयो, विधिशास्त्र नै उहाँले अपराधको विधिशास्त्रै बुझ्नु भएको छैन भनेर भन्नुभयो क्या टेलिभिजन अन्तर्वार्ता।
हो? त्यसैले कार्यक्षमताको के चाहिँ अभाव
उहाँलाई त पूर्व चाहिँ थुनामा पठाउनु पर्थ्यो भन्ने उहाँको
हो?
माग रहेछ।
होइन, त्यसो त हामी मुद्दामा जब पक्ष विपक्ष हुन्छौँ, मैले जे भने त्यही कुरा अदालतले खुरुखुरु लागू गर्ने हो भने त मेरो अदालत भइहाल्यो नि।
बहस किन जरुरी होइन?
यसै कारणले गर्दा उहाँ आफू पीडित हुनुभयो, उहाँले सहजताका साथ भन्नुभयो होला, आक्रोशका साथ भन्नुभयो होला, जे भन्नुभयो होला। तर अहिले कहिलेकाहीँ के हुन्छ भने तपाईँ गाडी चलाउन जान्नु भएको छ तर लाइसेन्स छैन। लाइसेन्स नलिकन तपाईँले चलाएको गाडीले ठोकिएर कुनै मानिस मर्यो भने त्यो कर्तव्य ज्यानको मुद्दा लाग्छ। तपाईँसँग लाइसेन्स छ, तपाईँले नै चलाएर गाडीले ठोकाएर कुनै मान्छे मर्यो भने त्यहाँ सवारी दुर्घटनाको मुद्दा लाग्छ। मर्न त मान्छे मर्या हो नि, कर्तव्य ज्यान किन नलाग्यो त?
हो,
त्यसैले अवस्था परिस्थिति त वरिष्ठ कानुन व्यवसायी भएका साथीहरूलाई थाहा नहुने कुरै भएन। तर अब कहिलेकाहीँ आफू पीडित भएको हुँदाखेरि अलिकति आक्रोशको अभिव्यक्ति होला। फेरि पनि मैले के भन्छु भने यो अदालतको कार्यक्षमताको अभाव चाहिँ होइन, तर अदालतले अदालतको कार्य सम्पादनमा अवरोध पुर्याउने जो व्यक्ति छ, नागरिक छ, त्यसप्रति अदालतको अवहेलनामा तत्काल कारवाही चाहिँ गर्नु पर्थ्यो। यो चाहिँ कुरा मान्य कुरा हुन्छ।
हजुर,
र फेरि अर्को कुरा, जसरी अहिले दिनेश त्रिपाठीजी सहकारी पीडितको तर्फबाट बहस गर्नुभयो, रविजीको तर्फबाट पनि केही साथीहरूले बहस गर्नुभयो अथवा सरकारी वकिलले पनि गर्नुभयो।
हो,
सहकारी पीडित त अहिले त हजारौँ छन्।
हो,
अहिले सहकारी पीडितको कानुन व्यवसायीलाई तपाईँहरू रविजीको पक्षधर साथीहरूले हातपात गर्नुभयो भने तपाईँहरू त पार्टीमा जम्मा 200-300 400-500 कति मानिस हुनुहोला, देशभरिका सहकारी पीडित आएर त्यहाँ अदालतभित्र मारामार गरेर तपाईँको वकिललाई कुट्या भयो नि त, रविजीको पक्षमा बहस गर्ने वकिललाई कुट्या भयो नि त, के हुन्थ्यो?
के हुन्थ्यो
अदालत युद्ध मैदान हुन्थ्यो कि हुँदैन थियो? सहकारी पीडित त यसै पीडित पनि भए, अदालतमा वकिल राख्न पनि नपाइने भयो, अर्को पीडित भए फेरि। त्यसबाट हेर्नु पर्यो कि उहाँहरूले सहकारी पीडितलाई कति अन्याय गर्नुभएको रहेछ। होइन यो मुद्दा हार्यो भने त होला। फेरि मैले भन्ने गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बनेको कहिले? मलाई लाग्छ 2077 वैशाख जेठ यस्तै केही होला,
2078 असारमा घोषणा भयो,
78 असारमा घोषणा भयो। मङ्सिर 4 गते प्रतिनिधि सभाको चुनाव भयो, 79 मङ्सिर 4 गते।
79 मङ्सिर,
भने यो सहकारी ठगीवाला घटना कहिले भयो? यो त 76मा भयो, 75मा भयो, 74 73 भयो।
त्योभन्दा अगाडि नै थियो।
भन्नुको तात्पर्य राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अघिको जीको सहकारी ठगीको कसुर भयो त यो।
यो राष्ट्रिय स्वतन्त्र पार्टी भएर भएको हो र भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरे हो सहकारी ठगी, राष्ट्रिय स्वतन्त्र पार्टीको अब अहिले जे जे छन् पदाधिकारीहरू उनीहरूले गरे हो र भने। तर त्यो सबै कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी किन लागिराखेको छ भनेपछि हामी राजनीतिक दल भयौँ अनि हामी चाहिँ यो अहिलेका दलहरूभन्दा हामी नयाँ राजनीतिक दललाई प्रतिशोध गर्न खोज्यो। जतिखेर तपाईँले सहकारी ठगीको क्रिया गर्नुभयो भनेर मुद्दा चलेको छ, पार्टी नै थिएन, के को प्रतिशोध?
तर यहाँनिर म एउटा कुरा जोडिहाल्छु, जस्तो कङ्ग्रेसकै नेता अहिले पनि सांसद हुनुहुन्छ टेकबहादुर गुरुङ, जो यो प्रदर्शनी मार्गको यो फन पार्कको विषयमा अब ठगी मुद्दा उहाँले भाडा नबुझेर ठगी मुद्दा फौजदारी अभियोग लाग्यो, तर उहाँ दोषी ठहर भए पनि, ठगीमा दोषी ठहर भए पनि उहाँ सर्वोच्च रिट लगेर सांसद पद निलम्बन भयो। तर रवि लामिछानेको चाहिँ अब त्यो ठगीमा मुद्दा चल्न साथै अब सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको पनि लगायो। त्यहाँ सरकारी वकिल कार्यालयले पद निलम्बन हुन्छ उहाँको भन्दै त्यहाँकै अब सरकारी वकिल कार्यालयको भन्नाले न्यायाधिवक्ताले त्यहाँ बोल्नुभयो। यसले गर्दा पनि प्रतिशोध भयो। अब पूर्वशीलाई जेल चलान भयो टोपबहादुर रायमाझी, त्यसपछि मात्रै निलम्बन भयो एमालेका केन्द्रीय सचिव, अहिले पनि जेल चलानमा जेलमै हुनुहुन्छ उहाँ, उहाँको पनि पूर्वशीमा जेल चलान भएपछि मात्रै सांसद पद निलम्बन भयो। तर रविको हतार हतार किन निलम्बन भन्ने प्रश्न के अधिवक्ता यसलाई कसरी हेर्नु?
यो कुनै प्रश्नै होइन। एउटा कुरा के हो भनेदेखि नि
हजुर हजुर,
मुद्दाको चरित्र हेर्नुपर्छ। अघि मैले भनिनँ त्यो लाइसेन्स भएको गाडी चलाएको र लाइसेन्स नहुनेले गाडी चलाएको।
हो हो,
भुटानी शरणार्थीको केसमा बालकृष्ण खाँडजीहरूलाई मुद्दा चलायो, त्यो सम्पत्ति शुद्धिकरण पनि भएन, त्यो सङ्गठित अपराध ऐन पनि भएन।
दरोडिया छोड्नुभयो उहाँ।
अनि अहिले टेकबहादुर गुरुङवाला कुरा ठिक छ, उहाँले ठेक्कापट्टामा तलमाथि आदि इत्यादि गर्नुभयो, त्यहाँ सङ्गठित अपराधको कुरा पनि रहेन। अथवा उनीहरूलाई छोडेको, उनीहरूले गएको कुरा ठिक छ, मैले भने होइन। तर अहिले यो ऐन बन्दा राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा छ कि छैन? उनीहरू समेत बसेर ऐन बन्यो कि बनेन? अब कहिलेकाहीँ पहिल्यै बनेको ऐन थियो भने ऐन मान्दिनँ त भन्न पाइँदैन। Ignorance of law is no excuse, कानुनको अनभिज्ञता।
अनि टेकबहादुर गुरुङको एउटा कुरा जोड्छु है म, जस्तो टेकबहादुर गुरुङको चाहिँ जस्तो सांसद भए पछाडि त्यो फन पार्क भाडामा लिएर उहाँले चलाउनु भएको होइन, पहिले भएको भएर सर्वोच्च के नजिर राख्यो भने सांसद हुनुभन्दा अगाडि नै त्यो कार्यक्रम गरे भएर अथवा त्यो ढङ्गले उहाँले चलाउनु भएको भएर एक ढङ्गले व्यवसाय सञ्चालन गर्नुभएको भएर उहाँलाई चाहिँ दोषी ठहर भए पनि सांसद पद निलम्बन भएन भनेको। रवि लामिछाने पनि त सांसद हुनुभन्दा अगाडि नै सहकारीमा जोडिएको अथवा भनौँ न त्यो विषय हो, गोर्खा मिडिया नेटवर्कको एमडी भएको, अनि उनको चाहिँ सांसद पद किन निलम्बन भन्ने कुरा प्रश्न उठाइरहेको
फेरि यो मैले तपाईँलाई कुरा भन्न जाने जस्तो लागेन, यो तपाईँको जिज्ञासालाई सम्बोधन।
हो।
मुद्दाको प्रकृति हुन्छ के, कुन प्रकृतिको मुद्दा हो?
हो हो
सम्पत्ति शुद्धिकरणको मुद्दा हुनु र ठेक्कामा ठगी गर्नु फरक कुरा हो।
ए
अनि त्यसै गरेर सङ्गठित अपराध भने अब 2 जना 4 जना 5 जना भएर त्यही कुरा निरन्तर गरिरहनु, अब रवि छवि जीबी आदि इत्यादि जे जे भनेको कुमार रम्तेल सम्तेल, उनीहरूकोमा त्यो कुरा छ कि छैन?
जीबी हो कुमार रम्तेल हो
फेरि अझै अर्को कुरा के भने यो म आफू कानुन व्यवसायी भएकै मलाई लाग्छ 30 वर्षभन्दा अलिक बढी भयो होला, तैपनि मलाई थाहा छैन, कानुनी कुरा सुन्नलाई अलि धैर्य राख्नुपर्छ।
हो
यो हाम्रो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 ले के भन्छ भने स्वत निलम्बन हुने प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी, तपाईँ प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी हो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हो, कुनै पदाधिकारी वा कर्मचारी, तपाईँ कर्मचारी होइन होला, वा कुनै राष्ट्रसेवक, तपाईँ राष्ट्रसेवक हो कि होइन?
हो हो हो
हामी त मान्य पो त, हामी जागिर तलब खाने हो र भने यत्रो जनताले तिरेको कर खाने मान्य राष्ट्रसेवक नभएर के हो त?
हो
राष्ट्रसेवक भए यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिन्छ। जोड्ने र भन्नु भएन नि, कसलाई मुद्दा परेको थियो र कसलाई छोडेर भएन। मुद्दाको प्रकृति बुझ्नु पर्यो। जबरजस्ती कर्णीमा पनि मुद्दा पर्या हुन्छ र जेलमा हुन्छ मान्छे। अहिले त श्रीमतीको सहमति बिना सहवास गर्यो भने पनि जबरजस्ती गर्ने भनेर न्यायाधीश आफै थुना बसिराखेको छ।
हो
त्यसैले बुझ्नुपर्छ कि यो मुद्दाको चरित्र बुझिएन भने अप्ठ्यारो हुन्छ।
प्रकृति बुझ्नु पर्यो मुद्दाको।
त्यस कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस् न, रविजीको पार्टीको मान्य सदस्य आफै समेत संलग्न भएर सहकारी ठगीको छानबिन कमिटीको संसदीय समितिमा त बस्नुभयो।
हो,
उहाँ आफैले आफ्नै सहमतिमा बनेको त्यो प्रतिवेदन निस्किएपछि अब हामीसँग प्रमाण खोज्ने होइन, हामीलाई प्रणाम गर्नुहोस् भनेर हिँड्नुभयो रविजी।
क्लिन चिट पायौँ भन्दै हिँड्नु।
क्लिन चिट पायौँ भन्नुभयो, त्यति मात्रै भन्नु भएन, तपाईँले त 814वटा चेक काटेको रहेछ नि भनेर पत्रकारले सोध्यो भने ए बाबा म एमडी भएको मान्छे, म के घाँस काट्छु त, म चेकै काट्ने त हो नि भनेपछि उहाँले फेरि पनि कसुर त साबित गर्नु। अनि हिजो आफै आफ्नै पार्टीको साथी बसेर भएको क्लिन चिट पाएकोबाट अहिले कसरी अपराधी भयो?
तर त्यो प्रतिवेदनलाई नै अधिवक्ताज्यू सिधा प्रमाण चाहिँ सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउन प्रत्यक्ष संलग्नता चाहिँ रविको देखिएन भने होइन फेरि
हजुर, अब फेरि अर्को कुरा, यो मैले धेरैचोटि भनेको छु, एउटा तपाईँहरूलाई पनि होइन होइन ठिक छ, गर्न पाइन्छ, तपाईँहरूलाई इन्ट्रेस्ट हुनसक्छ।
होइन, यो समर्थकहरूले यो तर्क गर्ने भएर ओहो हो
कसैले एउटा मान्छे मार्यो, मान्छे मारेपछि अदालतमा लग्यो, अनि अदालतमा लगेपछि न्यायाधीशले सोध्यो, ए रामप्रसाद अथवा रामबहादुर जे होला, तपाईँले किन मान्छे मार्नुभयो भने, प्रभु मैले मान्छे मारे होइन।
हो हो
त नमारे भए त मलाई कसरी ल्यायो, यहाँ यो लास मुचुल्का छ आदि इत्यादि छ सारा। होइन प्रभु, मैले त तलवारले गर्दन मात्रै छिनाइदिएको हुँ, आफै मऱ्यो भने। तपाईँ चेक काट्नुहुन्छ र के भन्नुहुन्छ, जीबी राईले ल्याएर मलाई पैसा दिए अथवा जीबी राईले चेक दिए र काम पर्छ चेकमा खालि सही गर्दै जानु, अनि त्यहाँबाट कतिखेर के पर्छ भनेर चेकमा खालि सही गरेँ र त्यो पैसा कहाँबाट आएको? त्यो पैसा आएको त
पोखराको सूर्यदर्शन, चितवनको सारा चितवन, काठमाडौँको सोह्रलक्ष्मी, अनि वीरगन्जको सानो पाइला, अनि उता बुटोलको सुप्रिम, 5वटा सहकारी भयो।
हो हो हो। त्यसैले गर्दा सहकारीको पैसा सहकारीको उद्देश्य र नीति बाहेक अर्कोमा आम सञ्चारको जगतमा लगानी गर्न पाइँदैन भन्ने कुरा हो।
त्यो पनि कानुन विपरीत हो।
त्यो कानुन विपरीत कुरा भएपछि मलाई त्यो कानुन थाहा भएन भन्ने ल भएन, एकछिनलाई मान्नुहोस्,
सहकारीको पैसा आएकै थाहा छैन भन्नुहुन्थ्यो नि उहाँले पहिला त।
ठिक छ, एकदम एकदम ठिक छ, थाहा छैन, तर उहाँले ग्लोबल आइएमई ब्याङ्कको ब्याज त तिर्नुभयो त, आफैले सही गरेर ब्याज तिर्नुभयो, अनि के को ब्याज तिर्नुभयो भने पैसा आएको, अनि पैसा आएको तपाईँ एमडी, तपाईँको करोड रुपियाँ तपाईँ ब्याज तिर्नुहुन्छ, त्यो पैसाको स्रोत चाहिँ तपाईँलाई थाहा छैन।
1.5 करोड ब्याज तिर्यो भन्ने कुरा।
त्यसैले यो अहिले सम्पत्ति शुद्धिकरण ऐन भनेकै सम्पत्तिको स्रोत देखाउनु पर्यो। तपाईँ एउटा स्थापित आम सञ्चार पत्रकार जगतको स्थापित व्यक्तित्व मानिस, करोडौँको अरबौँको चेक काट्नुहुन्छ तपाईँ 5 5 7 7वटा यो सब गतिविधिमा, त्यो सम्पत्ति कहाँबाट आयो? अहिले पनि मैले सुनेको छु, मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, अहिले पनि उहाँको श्रीमतीले आम सञ्चारलाई भन्नुभएको छ करोडौँ ठगी गर्यो के गर्यो भन्छन्, घर बनाएको लोन तिर्न पाएको छैन भनेर उहाँले भन्नुभएको कुरा मैले कहीँ हेरेको छु।
4 करोडको लोन तिरिरहेको छ।
तर अदालतले आदेश दिने बित्तिकै अहिलेको भरे 60 लाख, अहिलेको भरे 65 लाख, अब भरे अब अर्को कति लाख, त्यो कहाँबाट आउँछ? त्यो सम्पत्तिको स्रोत के हो? त्यो सम्पत्तिको स्रोत तपाईँ बताउनुहुन्न भने अनि एकछिनलाई मान्नुहोस्, चेक काटेको कुरामा तपाईँ मन्जुर हुनुहुन्छ, अनि ब्याङ्कले गोर्खा मिडिया नेटवर्कमा पैसा लगेको कुरा भन्छ, अनि कहाँबाट पैसा लगाएको छ, सहकारीको पैसाको रकम तपाईँ तिर्नुहुन्छ। यस कारणले गर्दाखेरि अदालतले भन्यो अहिले प्राप्त प्रमाणबाट तपाईँ कसुरदार होइन भनेर मैले भन्दिनँ, तपाईँ कसुरदार हुन सक्नुहुन्छ, त्यस कारणले अहिले काठमाडौँको प्रयोजनको लागि तपाईँ यो 60 लाख रुपियाँ तिर्नुहोस् भन्दा तपाईँले तिर्नुभयो नि, र त्यसलाई तपाईँले मन्जुर गर्नुभयो। न्याय मरेको छैन भने मैले सहकारीको पैसा लिएको कुरा अदालतले पनि मान्यो, मैले पनि मानेर धरोट राखेँ भने होइन। त्यसै कारणले गर्दाखेरि मुद्दामा को समात्यो, को थुनियो, को रह्यो, को रहेन, अब यही त्यसो त नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको छ।
नेपाली जनताको सम्प्रभु सत्ता नेपाली नै बेचेर भुटानी बनाएर पठाएन त नेपाली काङ्ग्रेसका गृहमन्त्रीहरूले।
हो।
सम्प्रभु सत्ता नै बेचिदियो। नेपाली बेच्ने भने त सम्प्रभु सत्ताको बिक्री हो। अब तर जस्टिस एकर्डिङ टु ल, कानुन जे छ त्यस अनुसारको इन्साफ हुन्छ। यसै कारणले गर्दा तत्काल प्राप्त प्रमाणबाट तपाईँलाई कसुरदार देखियो भने तपाईँले अहिले जे खुसी मनाइराख्नु भएको छ, मलाई लाग्छ यो तपाईँको लागि फेरि अर्को विडम्बना हुन सक्छ।
हजुर, अहिले अब अधिपति रूपन्देहीमा चाहिँ पहिलाको पुरानो जाहेरी अथवा त्यो मिसिल हराएको कारण रवि लामिछाने विरुद्ध त्यहाँ मुद्दा दर्ता हुन सकिरहेको छैन भन्ने कुरा छ। यो भित्र केही षड्यन्त्रको गुन्जाइस केही देख्नुहुन्छ यहाँले?
यो
अब काठमाडौँ र पोखराले त एक ढङ्गले भन्दाखेरि धरोटीमा छाड्यो, अब बुटोल त्यसपछि चितवन अनि त्यसपछि पर्सा पनि होला, बाँकी तीन जिल्लामा पनि अब एक ढङ्गले होला।
होला,
रूपन्देहीमा के के भइरहेको छ, यो कसरी हेर्नु भएको छ यसलाई?
तर अब मिसिल हरायो, यत्रो धेरै यो आम चर्चा, यत्रो धेरै हल्ला भएको कुरामा कागजपत्र हरायो भन्ने कुरा नै गैर जिम्मेवार, गैर जवाबदेहीपूर्ण काम कार्यवाही हो। अनि जब कागजपत्रै हरायो भने उसले के बयान गरेको छ, तपाईँ के भन्नुहुन्छ? एउटा मुद्दामा तपाईँ दोहोऱ्याएर बयान त गर्न पाउनुहुन्न।
होइन, त्यो ठुलै यहाँ केही न केही अरू नै खिचडी पाकिरहेको हुनसक्छ।
यसै कारणले गर्दाखेरि केही न केही अवश्य हुन्छ। तर अहिले हामीले अनुमानको भरमा कसैलाई आक्षेप लगाउने काम नगरौँ। तर अड्डा अदालतमा रहेका कागज प्रमाण श्रेष्ठताहरू हरायो भने एकछिनलाई मान्नुहोस्, मालपोत कार्यालयमा हरेक नागरिकको जग्गाधनी दर्ता प्रमाण पूर्जा छ, त मालपोत कार्यालयकै जग्गाधनी प्रमाण पूर्जा हरायो अरे, मैले लिएको कपी के हुन्छ? त्यसबाट काम कार्यवाही गर्नु पर्यो।
ए
त्यसै गरेर हिजो यत्रो यो मुद्दा चल्दा यत्रो उ गर्दा त्यसको प्रतिलिपि सरकारी वकिलकोमा छैन, त्यसको प्रतिलिपि एटर्नी जनरलकोमा छैन। यो कागजपत्र नै हरायो भनेपछि त त्यो कागजपत्र हराउने व्यक्ति उप कारवाही हुनु पर्यो नि, होइन भने कागजपत्र हरायो भनेर यो ठट्टा गरे जस्तो काम कार्यवाही गरेर अर्को कुरा पनि हुनसक्छ। अहिले कागजपत्र पाइहाल्यो, मुद्दा सुद्धा चलाइहाल्यो भने फेरि पनि अब 60-65 लाखमै छुटिहाल्ला, अनि फेरि कागजपत्र हरायो भनेर अर्को 2 महिना ल्यान्टेक मेन्टेक गर्ने, त्यो पनि कुनियत हुनसक्छ। तर पनि अहिले हामी कसैप्रति आग्रह पूर्वाग्रह नराखौँ। हामीले आम जनतालाई, दुनियाँलाई सुसूचित गर्नुपर्ने कुरामा हाम्रो कथनबाट पूर्वाग्रह चाहिँ नदेखियोस्। तर यत्रो बहुप्रचारित, यत्रो कुख्यात, अब विख्यात भन्छन् राम्रो कुरा भएको भए, नराम्रो हुँदा कुख्यात, यत्रो देश विदेश सारा कुख्याति कमाएको मुद्दाको फाइल हराउने भन्ने कुरा चाहिँ त्यसभित्र कुनै न कुनै दुर्नियतिले काम गरेको चाहिँ हुनसक्छ।
होइन, योभन्दा अगाडि उहाँ गृहमन्त्री हुँदा त्यहाँको अब मिसिल चाहिँ यता महानगरीय कार्यालयमा मगाइएको थियो, सरकारी वकिल कार्यालयमा मगाइएको थियो, त्यसपछि फिर्ता भएको छैन भन्ने कुराहरू आइरहेछ। अब के होला त्यो पछि नै हामी
अब फेरि त्यसो त नि यो हाम्रो देशको कुरा गऱ्यो भने धेरै दुःख लाग्छ भनेको। अहिले अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदै हुनुहुन्छ, उहाँलाई मुद्दामा सजाय सुनाउँदैछ अदालतले।
हो,
सजाय सुनाए पनि उहाँ राष्ट्रपति हुनलाई नरोक्ने भनेपछि अब मैले यो कुरा किन जोडिराखेको छु भने अब यहाँ चाहिँ दोषी ठहर भएपछि this and that गर्न पाइँदैन र एटर्नी जनरलको अफिसमा तपाईँले फाइल पठाउनु भएको छ भनेदेखि एटर्नी जनरलकोमा पठाएको फाइल हराउने कुराको विद्यमानता त्यो कल्पना पनि गर्न सकिँदैन र फेरि त्यसरी फाइल पठाएको कारणले मुद्दा कमजोर बनाउने काम कार्यवाही पनि हुन सक्छन्।
दोषी नै ठहर गर्यो जनवरी 10 मा।
र अर्को कुरा के हो भनेदेखि होइन यो मुद्दालाई अरू लिङ्गरिङ गरिराख्यो भनेदेखि अरू बढी मुद्दामा झगडा टन्टा जे जे पर्ने हो प्रतिवादीले दुःख पाइरहेको छ भन्ने कुरा पनि हुनसक्छ। तर यो गैर जिम्मेवार काम हो।
हजुर, अहिले सरकारले जुन ढङ्गको सहकारी विधेयक अध्यादेश ल्याएको छ नि, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणमा चाहिँ कसुर लागेको व्यक्ति अथवा अदालतमा मुद्दा दर्ता भइसकेपछि उनीहरूसँग चाहिँ भन्नाले मिलापत्र गर्न नपाइने भन्ने छ नि। रवि लामिछानेले यो मुद्दा लागेको छ हिसाबले रवि लामिछाने लक्षितै यो सरकारले अध्यादेश ल्यायो भनेर पनि आलोचना भइरहेको छ, यसमा यहाँको के छ टिप्पणी?
एकैछिन अब भन्नुहोस् न, चोर्नु हुँदैन भनेर कानुन बनायो, त्यो कानुन बनाएको भोलिपल्ट रामप्रसादले चोरेछ, मैलाई लक्षित गरेर कानुन बनाएको थियो नि भनेर यो अर्थै भएन के।
हो, हो
यस्तो मुद्दा रवि लामिछानेलाई मात्र लाग्छ?
हो, अरूलाई पनि त लाग्छ नि, लाग्न त।
अनि रवि लामिछाने लक्षित गरेर आएको भनेपछि त अर्को रामप्रसाद अधिकारीलाई हो भने त कानुन नलाग्नु पर्यो नि त।
तर यहाँ मिलापत्र गर्न नमिल्ने भनिराख्दाखेरि सहकारी पीडितले बचत, उनीहरूको बचत फिर्ता पाउने झन् अन्यल देखिएन यसले गर्दाखेरि, यसलाई कसरी हेर्न सकियो?
होइन, तपाईँलाई सहकारी पीडितको जुन त्यो पैसा छ त्यो त प्रतिवादीको सम्पत्ति रोक्का गरेर लिने हो, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा चाहिँ मेलमिलाप गर्न नपाउने, किनभने सङ्गठित अपराध भनेको 1 देखि 2 त्यो देश विदेश सारा संसारभरि हुनसक्छ, मनी लान्ड्रिङका कुरा हुन सक्छन् होइन।
ए ओहो हो, अर्गनाइज क्राइम भयो होइन?
अनि त्यसैले गर्दाखेरि सम्पत्ति शुद्धिकरण भनेको ठिक छ, मै सहकारी ठगी नै गरेको रहेछ, सहकारी ठगी 5 करोड गर्यो, अब नाफा साफा कमाएर 10 करोड भएर छ भने त्यही सहकारीको पैसा ल्याएर थिएँ, त्यहीँ चाहिँ 10 लाखमा जग्गा किनेर थिएँ, अहिले 5 करोड भयो भनेर त्यही बिचरा उसको पैसा दिए त भइगयो नि त।
ए यो जटिलता देखाउने प्रयास मात्रै हो होइन?
के अर्थ भयो र प्रयासमा? मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब अन्त्यमा यो रवि सम्बन्धी एउटा मात्रै, अब दुईवटा अदालतले त धरोटीमा छाड्यो, बाँकी तिनवटामा पनि यही दुईवटा अदालतको एउटा नजिर स्थापित हुँदै धरोटीमै छाड्ने सम्भावना हुनसक्छ, केही अनुमान गर्न सकिन्छ अधिवक्ताजी?
होइन, जरुरी छैन। हामी म्यान्डेटोरी प्रेसिडेन्ट र पर्सुएसिभ प्रेसिडेन्ट भन्छौँ। हरेक जिल्ला अदालतको अधिकार क्षेत्र समान छ र एउटा जिल्ला अदालतले गरेको आदेश अर्को जिल्ला अदालतले त्यस्तै गर्नुपर्छ भन्ने
हो, तर नजिर चाहिँ हुन्छ नि होइन?
हुँदैन।
ए
त्यसैले मैले भने नजिर भनेको त सर्वोच्च अदालतको मात्रै हुन्छ।
ए
अब देशमा त 77वटा अदालत छन् नि, कतिवटा नजिर मान्ने भने। त्यसैले पर्सुएसिभ भनेको होइन, काठमाडौँ जिल्लाले यस्तो गराएर छ, हेरौँ त यहाँ मेरोमा के हुन्छ भनेर त्यहाँको न्यायाधीशले हेर्ने मात्रै, उसलाई मन लाग्यो त्यो कुरा गर्छ, अनुसरण हो, मन लागेन भने गर्दैन।
अनुसरण भन्नु
त्यसै कारणले गर्दा हुनसक्छ अब अहिले फाइलै हरायो भनेको कारणले गर्दा त्यहाँ चाहिँ अब काठमाडौँ र कास्कीमा भन्दा पनि अरू प्रतिकूल प्रमाणहरू रहेछन् र पूर्वपक्षको लागि थुनामा राख्ने अवस्था हुन्छ भनेर प्रमाण हरायो भने हो कि। यस कारणले गर्दाखेरि हरेक कुरालाई दुवैतर्फबाट हेर्नुपर्ने हुन्छ र अदालत अब अहिले रूपन्देही जिल्ला अदालत काठमाडौँ र कास्की जिल्ला अदालतको आदेश मान्न बाध्य छैन।
हो हजुर। अन्त्यमा एउटा मात्रै फेरि अब यो पनि अब जिज्ञासा लाग्यो मलाई, म छोटोमा चाहन्छु, लामो समय भइसकेको छ। जस्तो सरकारले भटाभट अध्यादेश ल्याइराख्दाखेरि अरू त नेपाली ऐन कानुन संशोधन गर्ने कुराहरू अरूको होला, तर भूमि सम्बन्धी ऐन चाहिँ, भूमि सम्बन्धी अध्यादेश चाहिँ अलिकति विवादित बनिरहेको छ। काठमाडौँ महानगर मेयर जो अलिकति जनतामा चर्चित पनि हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, उहाँले टुडी खेल र खुला मञ्च पनि अब पार्टी कार्यकर्ताले बाँड्ने अध्यादेश पास भएछ भन्ने हिसाबले कुरा गर्नुभयो। यो भूमि सम्बन्धी अध्यादेश जसरी अब भनौँ न, अब बागमती किनारमा, विष्णुमती किनारमा हजारौँ सुकुम्बासीहरू छन्, उनीहरूलाई चाहिँ पार्टीको कार्यकर्ता जस्तो बनाएर भोलि अवैधानिक तरिकाले जग्गा वितरण गर्ने र उनीहरूले समिति लिने अवस्था आउन सक्छ भन्ने चर्चा भइराख्दा यो भूमि सम्बन्धी अध्यादेश सरकारले जसरी अहिले राष्ट्रपतिबाट स्वीकृत पनि भयो, यसलाई कसरी हेर्नुहुन्छ?
मैले चाहिँ यसलाई राज्य सत्ताको गलत उपलब्धि, गलत प्रयोग हो भन्ने अर्थमा कुनियतै ल्याएर राखिएको।
कुनियतै राखेर ल्याइया हो यो?
कुनियत भन्ने कुरा आज अध्यादेश तपाईँले लगेर जानुभयो, सरकारले लिएर गयो
अधिवेशन बोलाउन सकेका छैन हेर्नुहोस् है, भदौ 31बाट अधिवेशनै बोलाउनु सकेका छैन सरकारले, हिउँदे अधिवेशन सकिन लागिसक्यो।
अनि लिएर गयो। राष्ट्रपतिजीले
एक दिन रोक्नुभयो अधिवक्ताजी फेरि त्यो, ल ठिक छ, हुन्छ भने।
अरू अध्यादेश प्रमाणीकरण गरेर त्यही किन गर्नु भएन? एक दिन रोक्नुभयो, हतार नगर्नु न, किन गर्नु भएन? त्यसकै भोलिपल्ट शेरबहादुर देउवाजीले नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूको बैठक पनि बोलाउनु भयो र मन्त्रीहरूलाई आदि इत्यादि काम कार्यवाही गर्नलाई यो तिमीहरू अगाडि जाऊ, के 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 जाऊ, यो सबै कुरा भन्नुभयो।
हो, निर्देशन दिनु।
र शेरबहादुर देउवाजी अब नेपाली काङ्ग्रेसको सभापति पनि हुन सक्नुहुन्न, अब अर्कोचोटि प्रधानमन्त्री हुने अवस्था पनि छैन।
ए क्लियर हो यो?
एकैछिन, यो मैले तपाईँलाई किन भनिराखेको छु भने आज राष्ट्रपतिजीले ठिक नदेखेको अध्यादेश भोलि ठिक देखेर कसरी छाप लगाउनु भयो भनेपछि जसरी विद्यादेवी भण्डारीजीवाला कुरामा पछि रामचन्द्र पौडेलजीले नागरिकता विधेयक प्रमाणित गर्न, अब अलिकति लामो हुन्छ त्यो पार्ट फेरि, त्यसैले गर्दाखेरि अध्यादेश ओके नगर्ने हो भने सङ्गठित दलभित्र दरार हुन्छ।
ए सरकारै
दरार भयो भने त अनि सरकारमा प्रधानमन्त्री हुने पालो फेरि एमालेसँग त नेपाली काङ्ग्रेसको द्वन्द्व हुन्छ नि।
हो,
एक त्यसले गर्दा नेपाली काङ्ग्रेस, मैले कहिलेकाहीँ राष्ट्रपतिहरू अलि दलपति हुन्छन् भन्ने कुरा भन्ने गरेको छु। जस्तो कि भूतपूर्व राष्ट्रपति भएको विद्यादेवी भण्डारीजी, नन्दकिशोर पुनजी उपराष्ट्रपतिजी, उहाँहरू नेपाली जनताले तिरेको कर खानुहुन्छ र अहिले पार्टी भर्ना हुनुहुन्छ।
उपराष्ट्रपति
पार्टी त्यो राष्ट्रपति त काङ्ग्रेस एमाले माओवादीको होइन नि, सम्पूर्ण नेपालीको।
साझा हुनु पर्यो।
यसै कारण रामचन्द्र पौडेलजी पनि नेपाली काङ्ग्रेसबाट गएको, शेरबहादुर देउवाजीले भनेपछि अनि बल्ल प्रमाणीकरण गर्नुभयो।
ए
किनभने यहाँ गठबन्धनमा प्रधानमन्त्री हुनको लागि अब अर्को चुनावमा सभापति पनि हुन पाइँदैन।
सत्तासँग अध्यादेश साटियो, त्यही हो।
अब फेरि अझै अर्को कुरा, यतिखेरै उहाँहरूले थ्रेसहोल्डवाला कुरा लिएर आउनु भएको छ। अनि अहिले यी भूमिहीन सुमिहीन भनेर यो गरियो भनेदेखि त थ्रेसहोल्डमा आफ्नो कुरा बढ्छ, अनि यी साना पार्टीहरूले त टाउको दुखाउन पाउँदैनन् नि भनेर एकपटकका लागि भनेको छ। कानुन एकपटकका लागि हुन्छ।
ल हेर्नु,
कुरा यहाँबाट बुझ्नु पर्यो कि हतार गर्यो भने अलिक कुरा पुग्न सक्दैन। यसकारणले शेरबहादुर देउवाजी समेतको संलग्नता भएपछि मात्रै जसरी अहिले बिआरआई एउटा भनेर सैछाप गरे, अर्को कुरा गरेर आए र अहिले इन्डियामा अमेरिकामा अब बिआरआईलाई लिएर जुन बेहाल भएको छ यो सरकारको, शेरबहादुर देउवाले अन्तिम अवस्थामा हुने प्रधानमन्त्रीको स्थिति नकोट्याउनका लागि रामचन्द्र पौडेललाई भनेर पास गरायो।
थामथुम पारियो होइन। तर त्यहाँ चर्चा चाहिँ कसरी भयो भने सार्वजनिक जग्गा बेच्ने केपी ओलीको अध्यादेश राष्ट्रपतिले रोक्यो, एकदमै राम्रो काम गर्यो। एक दिन चाहिँ निकै उहाँको एकदमै प्रशंसा पनि भयो,
त्यसैले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तो तपाईँले त्यो नगरेको भएदेखि अनि फेरि अब फेरि अहिले प्रचण्डहरू अनि फेरि अर्को ग्रुपमा गयो भने अनि पाली फेरि प्रचण्डको आउने कि शेरबहादुरको आउने?
सरकारै ढल्ने अवस्था हुन सक्छ। त्यो खेल सुरु।
त्यस कारणले गर्दाखेरि एक दिन रोकेर हाम्रो दलपतिजी राष्ट्रपतिजीले यो कुरा गर्नुभयो।
हस्, यो महत्त्वपूर्ण संवादको लागि अधिवक्ताज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।